दुई कार्यकालको कुरा र 70 वर्ष उमेर हकको कुरा सत्य के हो भन्ने कुरा नबुझिकन चाहिँ पार्टीको प्रतिष्ठालाई नै आघात पुग्ने हिसाबले टीका टिप्पणी गर्ने कुरा, त्यो पनि जिम्मेवार नेताहरूका तर्फबाट टीका टिप्पणी गर्ने कुरा चाहिँ उचित कुरा थिएन। दशौं राष्ट्रिय महाधिवेशन पछाडि हामीले नीति निर्माणका लागि अलग अधिवेशन र नेतृत्व निर्माणका लागि अलग अधिवेशनको अभ्यास आरम्भ गरेका थियौँ। यो पक्षलाई कतिपय कमरेडहरूले बिर्सनु भएछ जस्तो लाग्दछ। बिर्सेकै कारणले हुनुपर्दछ। उहाँहरूले चाहिँ विधान अधिवेशनमा पारित भएको चिज चाहिँ हेरफेर गरियो भन्ने अर्थमा चाहिँ टीका टिप्पणी गर्नुभयो, जुन कुरा चाहिँ यसपटक हामीले विधानमा ल्याउन खोजिरहेको परिवर्तन त्यसको महत्त्वका सन्दर्भका बारेमा मैले थोरै कमरेडका बिचमा चर्चा गर्न चाहन्छु। पार्टी के का लागि क्रियाशील हुन्छ भन्ने कुराका सन्दर्भका बारेमा चाहिँ समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय आकाङ्क्षा जो भनिरहेका छौँ, दुईवटा विषयलाई जोड दिएर चाहिँ सार्वजनिक रूपमा बहस सञ्चालन गर्न खोज्नुभयो। त्यो दुईवटा विषयसँग जोडिएर चाहिँ पार्टीको प्रतिष्ठामै असर पर्ने खालका कुराहरू पनि सार्वजनिक गर्नुभयो। त्यो पहिलो कुरा त केन्द्रीय कमिटीको सङ्ख्या बढाउने कुरा थियो। विधान अधिवेशनमा हामीले केन्द्रीय कमिटीको सङ्ख्या 225 भनेर पारित गरेका थियौँ। पछि केन्द्रीय कमिटीको सङ्ख्या समावेशितालाई ध्यानमा राखेर बढाउनु पर्दछ भन्ने निष्कर्षमा हामी पुग्यौँ। सिन्धुपाल्चोक जिल्लाको यो रमणीय क्षेत्र मेलम्ची क्षेत्रमा हामी भेला भएका छौँ। सिन्धुपाल्चोक जिल्ला आफैमा भौगोलिक हिसाबले अलिक फरक फरक भूगोलमा, झन्डै 3वटा भूगोलमा बाँडिएको जिल्लाका रूपमा रहेको छ। त्यस अर्थमा कहिले तपाईँहरूले सदरमुकाम क्षेत्रमा, कहिले मेलम्ची क्षेत्रमा, कहिले बाह्रविसे क्षेत्रमा गतिविधि गरेर जिल्लालाई राजनीतिक रूपमा सक्रिय बनाउने, एकताबद्ध बनाउने प्रयत्न गर्दै आउनुभएको छ। र त्यस अर्थमा आजको यो बैठक सिन्धुपाल्चोकको इतिहासमा एउटा ऐतिहासिक महत्त्वको बैठकका रूपमा सफल हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म यो परिषदको बैठकको पूर्ण सफलताको कामना गर्न चाहन्छु। हामीले पार्टीको दशौं राष्ट्रिय महाधिवेशन पछाडि महाधिवेशनका प्रतिनिधिहरू, अधिवेशनका प्रतिनिधिहरू नै रहने गरी परिषदको व्यवस्था गरेका छौँ। केन्द्रमा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक, प्रदेशमा प्रदेश अधिवेशन प्रतिनिधि परिषदको बैठक, जिल्लामा जिल्ला प्रतिनिधि अधिवेशन प्रतिनिधि परिषदको बैठकका रूपमा हामी परिषदको बैठकको आयोजना गर्दै आएका छौँ। यद्यपि यो पालिका तहमा पनि आयोजना गर्ने वैधानिक व्यवस्था छ, तर हामीले सबैतिर त्यो अभ्यासलाई अगाडि बढाउन सकेका छैनौँ। परिषदको बैठक भनिसकेपछि स्वाभाविक रूपमा कामको समीक्षा गर्ने एउटा महत्त्वपूर्ण थलो हो। अधिवेशन पछाडि सङ्गठनले गरेका कामहरूको समीक्षा गर्ने र समीक्षाको जगमा आगामी समयका लागि व्यवस्थित कार्ययोजना तर्जुमा गर्ने काम परिषदको बैठकका माध्यमबाट गर्नुपर्ने हुन्छ। त्यस अर्थमा परिषदको बैठकलाई त्यही प्रयोजनका लागि अगाडि बढाइनु पर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र स्वाभाविक रूपमा परिषदको बैठकमा जिल्ला कमिटीका अध्यक्ष कमरेडले जिल्ला कमिटीको तर्फबाट सङ्गठनात्मक र राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने काम गरिसक्नु भएको छ। र त्यसै गरी जिल्ला कमिटीको आर्थिक अवस्थाका बारेमा वित्त विभागको प्रमुखले आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने काम गर्नुभएको छ। एक हिसाबले भन्यो भने परिषदको बैठकमा गर्नुपर्ने महत्त्वपूर्ण कामहरू बैठक समक्ष प्रस्तुत भइसकेका छ र तपाईँहरूले छलफलको प्रक्रिया पनि सुरु गर्नुभएको छ। केही कमरेडहरूले मौखिक रूपमा आफ्ना सुझावहरू प्रस्तुत गर्नुभएको छ र केही कमरेडहरूले लिखित रूपमा सुझाव दिने काम गरिराख्नु भएको छ। र मलाई लाग्दछ, परिषदको बैठकबाट प्राप्त भएका सुझावहरूलाई समेत समावेश गरिकन प्रतिवेदनहरूलाई परिमार्जन गर्ने र त्यसका आधारमा पार्टी कामलाई व्यवस्थित गर्ने काम हुनेछ भन्ने कुराको विश्वास र अपेक्षा मैले लिएको छु र त्यस अर्थमा यो बैठक सफलतातर्फ अगाडि बढेको मैले अनुभूति गरेको छु। त्यसका लागि म तपाईँहरू सबै कमरेडहरूलाई हृदयदेखि नै बधाई पनि भन्न चाहन्छु। जहाँसम्म यति बेला हाम्रो पार्टी स्वाभाविक रूपमा पार्टीको विधान महाधिवेशनमा प्रवेश गर्न लागिरहेको छ। दशौं राष्ट्रिय महाधिवेशन पछाडि हामीले नीति निर्माणका लागि अलग अधिवेशन र नेतृत्व निर्माणका लागि अलग अधिवेशनको अभ्यास आरम्भ गरेका थियौँ। सम्भवतः नेपालका कम्युनिस्ट पार्टीहरूमा नेकपा एमाले नै यस्तो पार्टी हो जसले नीति निर्माणको कुरालाई विशेष महत्त्व दिने गर्दछ। नीति र नेतृत्व एउटै अधिवेशनबाट आयोजना गर्दाखेरि नेतृत्वको प्रश्न बढी चर्चामा रहने, नीति निर्माणको विषय ओझेलमा पर्ने यो अवस्थालाई महसुस गरिकन हामीले नीति निर्माणका लागि अलग अधिवेशन, नेतृत्व निर्माणका लागि अलग अधिवेशन भन्ने मान्यतालाई आत्मसात गर्दै आएका छौँ। त्यस अर्थमा यो वर्ष हामीले भदौ 20, 21, 22 गते ललितपुरको गोदावरीमा दोस्रो विधान महाधिवेशनको आयोजना गर्दैछौँ र स्वाभाविक रूपमा तपाईँहरूका बीचमा पार्टी केन्द्रीय कमिटीले तयार गरेको विधान संशोधन प्रस्ताव आइसकेका छ र त्यो विधान संशोधन प्रस्तावमा कमिटीका तर्फबाट र कार्यकर्ताहरूका तर्फबाट पनि छलफल चलाएर आवश्यक सुझाव दिने प्रबन्ध छ। त्यस अर्थमा भदौ 10 गतेसम्ममा तपाईँहरूले सुझावहरू दिनुहुनेछ भन्ने खालको अपेक्षा पनि पार्टीले राखेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। किनकि पार्टीलाई अगाडि बढाउने कुराका सन्दर्भका बारेमा स्वाभाविक रूपमा ती कुराहरूको धेरै ठुलो अर्थ हुन्छ, धेरै ठुलो महत्त्व हुन्छ र हामी अधिवेशनका माध्यमबाट पार्टीको वैचारिक राजनीतिक स्तर उठाउन पनि चाहन्छौँ। अर्थात् पार्टीले जे कुरा अगाडि गर्नु सार्न खोजिरहेको छ त्यो विषयका सन्दर्भका बारेमा हामी स्पष्ट हुन चाहन्छौँ, स्पष्ट पार्न चाहन्छौँ, ताकि हामी जे काम गर्दैछौँ त्यो कामहरूका सन्दर्भका बारेमा सिङ्गो पार्टी पङ्क्तिको एउटा दृष्टिकोण बनोस्, एउटा धारणा बनोस्, त्यसका आधारमा पार्टी एकताबद्ध रूपमा अगाडि बढ्न सकोस् भन्ने कुरालाई पार्टीले सदैव केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने प्रयत्न गर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा पार्टीको विधान अधिवेशनका सन्दर्भका बारेमा हामीले तीनवटा दस्तावेजहरूमाथि छलफल गर्ने योजना बनाएका छौँ। त्यसमध्ये पार्टी अध्यक्षका तर्फबाट राजनीतिक प्रतिवेदन प्रस्तुत हुनेछ, त्यसमाथि हामी छलफल गरेर त्यसलाई समृद्ध बनाउने काम गर्नेछौँ। महासचिवका तर्फबाट सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत हुनेछ, त्यसमाथि हामी छलफल गरिकन त्यसलाई समृद्ध बनाउने काम गर्नेछौँ। र पार्टीको केन्द्रीय सचिवालयले विधान संशोधन प्रस्ताव तयार गर्ने जिम्मेवारी पार्टी उपाध्यक्ष कमरेड विष्णुप्रसाद पौडेललाई सुम्पेको थियो र त्यसका आधारमा हामीले साउन 1 गते पार्टीको केन्द्रीय सचिवालय, साउन 2 र 3 गते पार्टीको पोलिट ब्युरो र 5 र 6 गते पार्टी केन्द्रीय कमिटीको बैठक बसिकन चाहिँ व्यापक छलफल गरिकन विधान संशोधन प्रस्ताव तयार गरेका छौँ, जुन कुरा तपाईँहरूका बिचमा आइसकेका छ। यसपटक हामीले विधानमा ल्याउन खोजिरहेको परिवर्तन, त्यसको महत्त्वका सन्दर्भका बारेमा मैले थोरै कमरेडका बिचमा चर्चा गर्न चाहन्छु। सबभन्दा पहिलो कुरा त हामीले विधानको सैद्धान्तिक आधारका रूपमा, जसलाई हामी विधानको प्रस्तावना भन्ने गर्दछौँ, प्रस्तावनामा हामीले दुईवटा विषयहरूलाई मुख्य रूपमा परिष्कार गर्न खोजेका छौँ। एउटा विषय के हो त भन्दाखेरि समाजवादका सन्दर्भका बारेमा हामीले निर्माण गर्ने समाजवाद कस्तो हुन्छ भन्ने सन्दर्भका बारेमा विगतमा हामीले समाजवादको आधार तयार गर्ने कुरा मात्रै गरेका थियौँ। आधार मात्रै तयार गर्ने कुरा त अहिलेको कार्यान्वित प्रश्न हो। स्थापना गर्ने कुरा के चाहिँ हो भन्ने कुराका सन्दर्भमा हामीले समाजवादका बारेमा परम्परागत रूपमा एउटा शब्दको प्रयोग गर्ने गर्थ्यौँ, वैज्ञानिक समाजवाद। तर हामीले जनताको बहुदलीय जनवादलाई मार्क्सवादको सृजनात्मक प्रयोगको एउटा नवीन मान्यताका रूपमा आत्मसात गरेको परिप्रेक्ष्यमा नेपालमा स्थापना गरिने समाजवाद कस्तो हुन्छ भन्ने कुराका सन्दर्भमा नेपाली विशेषतामा आधारित समाजवाद हुनेछ भन्ने कुरालाई सूत्रीकरण गर्न खोजेका छौँ। अर्थात् मार्क्सवादको सृजनात्मक प्रयोगको मान्यतालाई समाजवाद निर्माणसम्म पनि कायम राख्नुपर्दछ भन्ने पार्टीको मान्यताका आधारमा हामीले यसपटकको विधानमा नेपाली विशेषतामा आधारित समाजवाद निर्माण गर्ने कुरालाई हामीले एउटा मुख्य विषय बनाएका छौँ। त्यो विषयलाई विधानको प्रस्तावनामा थप गर्ने कुरा गरेका छौँ। त्यस अर्थमा चाहिँ अहिले हाम्रो पार्टीको वैचारिक दृष्टिकोणमा एक प्रकारको स्पष्टता, क्ल्यारिटी प्रदान गर्ने खालको कुरा, थप स्पष्टता प्रदान गर्ने खालको कुरा पार्टीले गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। विगतमा हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको कुरा गर्ने गरेका थियौँ। प्राय हामीले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्नु हाम्रो कर्तव्य हो भनेर भन्ने गर्दथ्यौँ। अहिले हामीले त्यसलाई अझ ज्यादा स्पष्ट पार्न खोजेका छौँ र के भनेका छौँ भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा त हुँदै हो, तर हाम्रो पार्टीको गन्तव्य हो, अर्थात् राष्ट्रिय गन्तव्य हो भनेर त्यसलाई अझ ज्यादा स्पष्ट रूपमा हाम्रो पार्टी के का लागि क्रियाशील हुन्छ भन्ने कुराका सन्दर्भका बारेमा चाहिँ समृद्ध नेपाल सुखी नेपालीलाई राष्ट्रिय आकांक्षा जो भनिरहेका छौँ त्यसलाई राष्ट्रिय गन्तव्यका रूपमा सूत्रबद्ध गर्नुपर्दछ र त्यो हिसाबले पार्टी अगाडि बढ्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पार्टीको सङ्गठनात्मक ढाँचाका सन्दर्भमा हामीले केही परिवर्तनहरू ल्याएका छौँ। यद्यपि हाम्रो विधान संशोधनका समयमा अलिक ज्यादा चर्चा परिचर्चा भयो, पार्टीभित्रभन्दा पनि पार्टी बाहिरबाट ज्यादा चर्चा परिचर्चा भयो। केही नेता कमरेडहरूले दुईवटा विषयलाई जोड दिएर चाहिँ सार्वजनिक रूपमा बहस सञ्चालन गर्न खोज्नुभयो। त्यो दुईवटा विषयसँग जोडिएर चाहिँ पार्टीको प्रतिष्ठामै असर पर्ने खालका कुराहरू पनि सार्वजनिक गर्नुभयो। त्यो भनेको के थियो त भन्दाखेरि पार्टी महाधिवेशनले पारित गरेको चिज चाहिँ छाप्ने बेलामा चाहिँ हेरफेर गरियो भन्ने प्रकारका कुराहरू सार्वजनिक भए। सत्य के हो भन्ने कुरा नबुझिकन चाहिँ पार्टीको प्रतिष्ठालाई नै आघात पुग्ने हिसाबले टीका टिप्पणी गर्ने कुरा, त्यो पनि जिम्मेवार नेताहरूका तर्फबाट टीका टिप्पणी गर्ने कुरा चाहिँ उचित कुरा थिएन। यद्यपि हामी केन्द्रीय सचिवालय, पोलिट ब्युरो, केन्द्रीय कमिटीमा छलफल गरिसकेपछि धेरै कुराहरू स्पष्ट भइसकेका छ। तर पनि त्यसले आम रूपमा नेपाली समाजमा पार्टीका सन्दर्भका बारेमा उठेका प्रश्नहरूले कार्यकर्ताहरूका मनमा के रहेछ भन्ने खालको जिज्ञासा उत्पन्न भएको हुन सक्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा सत्य के हो भन्ने कुरा तपाईँहरूका बिचमा राख्नुपर्दछ भन्ने मलाई लाग्दछ। वास्तवमा हामीले पार्टीको विधान अधिवेशनमा, प्रथम विधान अधिवेशनमा विधान तयारी गरिरहँदाखेरि यी दुईवटा सन्दर्भहरू, दुई कार्यकालको कुरा र 70 वर्ष उमेर हदको कुरा विधान अधिवेशनबाट पारित गरेको विधानमा समावेश गरेका थियौँ। त्यो मात्रै होइन, धेरै कुराहरू हामीले विधान अधिवेशन पारित गरेको कुरा चाहिँ राष्ट्रिय महाधिवेशनमा जाने बेलामा हामीले के महसुस गर्यौँ त भन्दाखेरि विधान महाधिवेशनले पारित गरेको विधानमा संशोधन गर्नुपर्दछ भन्ने कुरा महसुस गर्यौँ। र मलाई लाग्दछ सिन्धुपाल्चोकका कमरेडहरू जो राष्ट्रिय महाधिवेशनमा चितवन जानुभएको थियो उहाँहरूलाई राम्रै थाहा हुनुपर्दछ भन्ने मलाई लाग्दछ। हामीले चितवनको नारायणी नदी किनारमा उद्घाटन समारोह भव्यतापूर्वक सम्पन्न गऱ्यौँ, जहाँ थुप्रै कार्यकर्ताहरू पनि उद्घाटन समारोहमा सामेल हुनका लागि सिन्धुपाल्चोकबाट पनि जानुभयो होला भन्ने म ठान्दछु। किनकि देशको सबभन्दा ठुलो सभा नै हाम्रो 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह हो। त्यत्रो सभा नेपालको इतिहासमा आजसम्म भएकै थिएन। त्यस अर्थमा त्यो सभा पछाडि हामी बन्द सत्रका लागि चितवनको पर्यटकीय केन्द्रका रूपमा रहेको सौराहामा गयौँ र त्यो सौरामा हामी केन्द्रीय कमिटीको अन्तिम बैठक बसेका थियौँ। त्यो अन्तिम बैठकमा वरिष्ठ नेता ईश्वर पोखरेल महासचिव हुनुहुन्थ्यो, उहाँको सञ्चालनमा बैठक बस्यो। पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो र उहाँहरूले विष्णु कमरेडलाई विधान संशोधनको प्रस्ताव प्रस्तुत गर्नका लागि अनुरोध गर्नुभयो र त्यो बैठकले विधान संशोधन प्रस्तावलाई राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने गरी चाहिँ सर्वसम्मत रूपमा पारित गरेको थियो। त्यसमा के के विषयहरू थिए भनेर भन्दाखेरि पहिलो कुरा त केन्द्रीय कमिटीको सङ्ख्या बढाउने कुरा थियो। विधान अधिवेशनमा हामीले केन्द्रीय कमिटीको सङ्ख्या 225 भनेर पारित गरेका थियौँ। पछि केन्द्रीय कमिटीको सङ्ख्या समावेशितालाई ध्यानमा राखेर बढाउनु पर्दछ भन्ने निष्कर्षमा हामी पुग्यौँ र त्यो सङ्ख्यालाई हामीले 301 बनायौँ। आज हाम्रो केन्द्रीय कमिटीको सङ्ख्या कति छ भनेर भन्दाखेरि राष्ट्रिय महाधिवेशनले बढाएको सङ्ख्याका हिसाबले 301मा 10% मनोनित गर्ने व्यवस्था अन्तर्गत, 10% पार्टी प्रवेशको व्यवस्थापन गर्ने व्यवस्था अन्तर्गत 357 जनाको केन्द्रीय कमिटी रहेको छ। अर्थात् विधान महाधिवेशनको मात्रै विधानमा पार्टी चलेको भए हाम्रो सङ्ख्या त्यति हुन्थ्यो हुँदैन थियो भन्दाखेरि हुँदैन थियो, किनकि हामीले त 225 मात्रै भनेका थियौँ। 225का हिसाबले 10% मनोनित गर्दाखेरि त्यति धेरै पुग्ने कुरा त हुँदैन थियो। त्यस अर्थमा त्यो काम हामीले कहिले गरेका थियौँ भनेर भन्दाखेरि राष्ट्रिय महाधिवेशनको बैठकको पहिलो एजेन्डा बनाएर चाहिँ त्यो काम गरेका थियौँ र त्यो सर्वसम्मत रूपमा त्यो एजेन्डा पास भएपछि मात्रै नेतृत्व निर्वाचनको प्रक्रिया अगाडि बढेको थियो। यो पक्षलाई कतिपय कमरेडहरूले बिर्सनु भएछ जस्तो लाग्दछ। बिर्सेकै कारणले हुनुपर्दछ। उहाँहरूले चाहिँ विधान अधिवेशनमा पारित भएको चिज चाहिँ हेरफेर गरियो भन्ने अर्थमा चाहिँ टीका टिप्पणी गर्नुभयो, जुन कुरा चाहिँ गलत कुरा थियो। त्यसले पार्टीको प्रतिष्ठालाई विवादित बनाउने काम गर्यो। यस्ता कुराहरू पार्टीका जिम्मेवार नेताहरूले गर्नु हुँदैन भन्ने कुरा हामीले मनन गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा त्यही बैठकमा हामीले अरू 5-7वटा विषयहरू पनि परिवर्तन गर्यौँ। पदाधिकारीको सङ्ख्या हामीले विधान अधिवेशनमा 15 भनेका थियौँ। पछि नेता कमरेडहरूलाई, किनकि पार्टी विभाजन भइसकेपछि त नेताहरूलाई व्यवस्थापन गर्नुपर्ने कुरा सब कार्यकर्ताको चाहना बन्यो। खास गरी चाहिँ माधव नेपालतिर चाहिँ संलग्न भएर पार्टीमा फेरि चाहिँ विभाजनको विपक्षमा उभिनुभएका नेता कमरेडलाई व्यवस्थापन गर्नुपर्दछ भन्ने कुराका आधारमा हामीले कमिटीको सङ्ख्या, पदाधिकारीको सङ्ख्या 15बाट बढाएर 19 पुर्यायौँ। त्यो तपाईँहरूले महसुस गर्नुभएकै छ। हाम्रो अहिले पदाधिकारीको सङ्ख्या कति छ भन्दाखेरि 19 छ। जब विधान अधिवेशनमा हामीले 15 पदाधिकारी रहने निर्णय गरेका थियौँ। त्यस अर्थमा राष्ट्रिय महाधिवेशनबाट हामीले परिवर्तन गरेका थियौँ भन्ने कुरा त यसले पनि पुष्टि गर्दछ। अर्कोतिर हामीले चाहिँ स्वाभाविक रूपमा चाहिँ अब केन्द्रीय निकायको सङ्ख्या 15 सदस्य हुने व्यवस्था गरेका थियौँ। पछि हामीले त्यसलाई बढाएर 25 सदस्य पुर्यायौँ। आज हाम्रा केन्द्रीय निकायहरू चाहिँ स्वाभाविक रूपमा चाहिँ मनोनित समेत गर्दाखेरि 30को हाराहारीमा रहेका छन्। अर्को केन्द्रीय सल्लाहकार परिषदका सन्दर्भमा हामीले चाहिँ विधान अधिवेशनमा चाहिँ के व्यवस्था गरेका थियौँ भनेर भन्दाखेरि केन्द्रीय कमिटीको कुल सङ्ख्याको 50% नबढ्ने गरी भन्ने कुरा गरेका थियौँ। राष्ट्रिय महाधिवेशन पुगेपछि हामीले त्यसलाई केन्द्रीय कमिटीकै सङ्ख्या बराबर भनेर बनायौँ र तपाईँहरूको चाहिँ जिल्ला कमिटीमा सल्लाहकार परिषद राख्ने सङ्ख्या पनि कमिटीकै सङ्ख्या बराबर बनाएको कसले हो त भन्दाखेरि राष्ट्रिय महाधिवेशनले हो। विधान अधिवेशनमा त त्यसको 50% मात्रै भन्ने थियो। त्यस अर्थमा यस्ता सबै चिजहरू हामीले परिवर्तन गरेका थियौँ र त्यो परिवर्तन गर्ने क्रममा दुई कार्यकालको सन्दर्भ जो पछिल्लो समय अलिक विवादमा ल्याउन खोजियो, त्यो दुई कार्यकालको सन्दर्भका बारेमा हामीले राष्ट्रिय महाधिवेशनमै त्यसलाई परिवर्तन गऱ्यौँ। के कारणले परिवर्तन गऱ्यौँ त भनेर भन्दाखेरि विधान अधिवेशनको विधानमा दुई कार्यकालको विषय लेख्दाखेरि कस्तो लेखिएको रहेछ त भन्दाखेरि एउटै पदमा लगातार दुई पटकभन्दा बढी उम्मेदवार हुन।